जेनजी आन्दोलनपछि भोलि हुन लागेको यो मतदानलाई, प्रतिनिधि सभा निर्वाचनलाई कसरी हेर्न सकिन्छ, कसरी लिन सकिन्छ?
2062-63को जनआन्दोलनपछि भएको 2064 सालको निर्वाचनको मुख्य उद्देश्य संविधान बनाउने प्रयोजनको निम्ति भएको निर्वाचन थियो। त्यसैले जनप्रतिनिधिको छनौट गर्दाखेरि सबै जनक्षेत्रका समुदायका व्यक्तिहरूको प्रतिनिधित्व भएको संविधान सभाले बनाएको संविधानप्रति सबैको अपनत्व हुन्छ भन्ने त्यो निर्वाचनको पृष्ठभूमि थियो। अहिलेको निर्वाचन 2082 भाद्र 23 गते जेनजी आन्दोलन अथवा जेनजी विद्रोहको परिणाम स्वरूप भएको निर्वाचन भएको हुनाले यसको मुख्य उद्देश्य विगतको राज्य व्यवस्था सरकारले सुशासन कायम गर्न सकेन, भ्रष्टाचारको सूचीमा नेपाल 110औं स्थानमा पुग्यो तल, विधिको शासनमा त्यसै गरी खसियो, समृद्धि र सुशासन विकास दिगो शान्तिको जुन किसिमको संवैधानिक आकांक्षा थियो पुरा हुन सकेन। त्यसैले सुशासन यो मुलुकको आवश्यकता हो भन्ने जेनजी विद्रोहको अथवा जेनजी आन्दोलनको त्यो माग थियो। त्यसको पृष्ठभूमिमा यो चुनाव हुन लागेको हुनाले अबको निर्वाचनले, भोलि हुने निर्वाचनले मतदाताहरूले सुशासन दिन सक्ने संसद, सरकार, निकाय राज्यका त्यस्तो किसिमको चाहिँ प्रतिनिधि छान्नुपर्ने भएको हुनाले यो निर्वाचनको मुख्य उद्देश्य नै मुलुकमा सुशासनको माध्यमबाट विकास र समृद्धि प्राप्त गर्ने, मतदाताहरू नागरिकहरू निर्णायक हुन्छन् र अहिले विगतको व्यवस्थामा सरकारले सुशासन दिन सकेन भन्ने जुन किसिमको पृष्ठभूमिबाट यो निर्वाचन को बिचमै निर्वाचन गर्नु पर्यो। निर्वाचन त 2084 सालमा चाहिँ आवधिक निर्वाचन हुने थियो, अहिले नै निर्वाचन गर्नुपर्ने कारण के हो त भन्दाखेरि यो सुशासन भएन भनेर जुन किसिमको विद्रोह भयो, त्यो विद्रोहको परिणाम यो निर्वाचन हुन लागेको हुनाले मतदाताले यस्ता प्रतिनिधिहरूको चयन गर्नु पर्यो जसले मुलुकमा सुशासन दिन सक्छ, दिगो शान्ति दिन सक्छ, विकास दिन सक्छ, मुलुकको राष्ट्रिय हितलाई प्रवर्धन गर्न सक्छ, राष्ट्रिय हित र आफ्नो स्वाधीनता, अखण्डता, स्वाभिमानलाई रक्षा गर्ने र समृद्धि प्राप्त गर्ने किसिमको चाहिँ जनप्रतिनिधि छान्न सक्ने त्यो किसिमको चाहिँ यो निर्वाचनको चाहिँ अर्थ हो। यसमा बढीभन्दा बढी मतदाताहरूको सहभागिता हुनुपर्छ र मतदाताले भयरहित रूपमा मतदान गर्ने व्यवस्था निर्वाचन आयोग र सरकारले त्यो किसिमको प्रबन्ध गरेको सार्वजनिक सूचनाहरू प्रवाह भइराखेको छ। त्यसैले मतदाताहरूले सही उम्मेदवार छान्ने यो एउटा अवसर पनि हो जसले एउटा मुलुकलाई सही दिशाबोध गर्न यसले सहयोग होस् भन्ने उद्देश्यले यो निर्वाचनलाई त्यो अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो 84को चुनाव 2 वर्ष अगाडि मात्रै सर्यो, यो खासै फरक छैन भन्नेहरूका लागि चाहिँ यहाँको जवाफ के छ?
84को चुनाव 82मा सरेको 2082 भाद्र 23 गतेको घटनालाई हामीले चाहिँ संस्मरण गर्नुपर्छ। यो कसैले त्यस्तो अपेक्षा गरेका थिएन, सरकारमा बस्नेहरूले पनि यस्तो किसिमको स्थिति हुन्छ भनेर आकलन गरेका थिएन। त्यसले के देखायो भन्दाखेरि जनताहरू, युवा पिँढीहरू, राज्य सञ्चालन गर्नेहरूले ठिक ढङ्गले राज्य सञ्चालन गरेनन्, मुलुकमा भ्रष्टाचार भयो, सेवा प्रवाह चुस्त भएन र सर्भिस डेलिभरी पनि राम्रो भएन, डेभलपमेन्ट पनि दिगो भएन, शान्तिलाई पनि सस्ता गर्न सकेन, संवैधानिक आकांक्षा पनि पुरा गर्न सकिएन, आवश्यक कानुनहरू पनि समयमा बन्न सकेनन्, बनेका कानुनहरू पनि प्रभावकारी कार्यान्वयन हुन सकेन, लोकतन्त्रको अनुभूति हुन सकेन। केवल बिचौलियाहरूको प्रभावमा नीति बन्ने, कानुन बन्ने, उनको फाइदाको लागि मात्रै सरकार गठन भएको हो कि जस्तो गर्ने, सरकार बनाउँदाखेरि एउटा सहमति गर्ने, कार्यान्वयन गर्दा अर्कै किसिमको स्थिति हुने जस्तो किसिमको युवा जमातले, युवा समुदायले यो अनुभूति गरेको कारणले यो अब 84सम्म पर्खिन सक्ने अवस्था भएन। संसद बदल्नु पर्यो, सरकार बदल्नु पर्यो, शान्तिपूर्ण प्रक्रियाबाट बदल्नु पर्यो, निर्वाचनको माध्यमबाट बदल्नु पर्यो र सही प्रतिनिधि छनौट गरेर सुशासन दिने किसिमको व्यवस्था रोज्नु पर्यो भन्ने कारणबाट यो चुनाव भएको हुनाले 84को चुनाव 82मा हुनुपर्ने कारण चाहिँ यो जेनजी आन्दोलन विद्रोहको परिणामको रूपमा चाहिँ यो आएको हो भन्ने अर्थमा बुझेर यसलाई विगतकै चुनावको जस्तो अर्थमा यसलाई बुझ्नु भएन। यसले फेरि विगतको जस्तै त्यो गणितमै अल्मलिराख्ने, त्यसै किसिमले शासन प्रणाली चलाउने, सोच पनि परिवर्तन नगर्ने, प्रवृत्ति पनि सुधार नगर्ने, सत्तामा पुगेपछि सबै कुरा बिर्सिने, अहिले गरेका निर्वाचनका घोषणा र वाचाहरू पनि त्यो चाहिँ केवल कागजी चुनावको प्रयोजनको निम्ति एउटा चाहिँ सार्वजनिक गरेको भन्ने अर्थमा मात्रै बुझ्ने भयो भने त भएन, यसले कुनै अर्थ दिँदैन। त्यसैले हामीले के अपेक्षा गर्यौँ भने यो निर्वाचनबाट मुलुकमा सुशासन कायम हुन्छ, संवैधानिक नैतिकता को प्रवर्धन हुन्छ, हिजोसम्मका गलत किसिमका प्रवृत्तिहरूमा सुधार हुन्छ र मुलुकले राष्ट्रिय हितको जगेर्ना गर्ने किसिमको राज्य व्यवस्थालाई अगाडि बढाउँछ भन्ने अर्थमा चाहिँ मतदाताले त्यस्तो अर्थमा सही उम्मेदवारहरूलाई चयन गर्नुपर्छ। लोभमा, प्रभावमा चाहिँ कतैप्रति पनि मत नव्यक्त नगरिकन आफ्नो विवेकको मत, यो मेरो विवेकको मतले संसद गठन हुन्छ, त्यसको प्रभावकारिता कायम हुन्छ, राम्रा कानुन बन्छन्, त्यसले राम्रो सरकार बनाउँछ, सरकारले राम्रो काम गर्छ र न्यायपालिकामा नियुक्ति हुने व्यक्तिहरू पनि यही संसदीय अनुमोदनबाट हुन्छ, संवैधानिक परिषदबाट हुने, न्याय परिषदबाट हुने काममा पनि यसले चाहिँ राम्रो किसिमको परिणाम दिन सक्छ भन्ने किसिमको सोचबाट हामीले मत व्यक्त गर्नुपर्छ। त्यसैले चाहिँ मतदाताहरूमा त्यो उत्साह, त्यो जागरण, त्यो चेतनाको आधारमा मत व्यक्त गर्ने, कुनै पनि प्रभाव लोभ मोहबाट पर रहेर अहिले चाहिँ विवेकको मत प्रयोग गर्ने अहिलेको अवसर हो। यसले शान्तिपूर्ण प्रक्रियाबाट उत्तराधिकारी, सरकारको उत्तराधिकारीको चयन गर्छ। सत्तामा नयाँ शक्तिहरूको स्थापित भएर भनेको नयाँ यो मानेमा कि नयाँ जनप्रतिनिधिहरू जसलाई मतदाताले छान्छन् तिनले आएर चाहिँ नयाँ सोच, नयाँ पद्धति प्रणाली, यही संवैधानिक पद्धतिमा संविधानमै सुधार गर्नुपर्ने कतिपय विषयहरूमा पनि सुधार गरेर जाने, संविधानभित्रकै कति कुरा कार्यान्वयन नभएको कुरालाई कार्यान्वयन गरेर जाने, सबै वर्ग समुदायको हक हितको संरक्षण गर्ने गरी अगाडि बढाउन यो चुनावले मद्दत गर्छ भन्ने अर्थमा चाहिँ चुनावलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले 84को चुनाव 82मा आउनुपर्ने कारण चाहिँ यो पृष्ठभूमिमा आएको हो। यो विकृति विसङ्गति जे देखिए विगतमा त्यसको अन्त्य गर्ने प्रयोजनको निम्ति आएको भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
विगतको निर्वाचन प्रणाली अन्तर्गत नै हुन लागेको चुनावले जेनजी आन्दोलनको विद्रोहलाई सम्बोधन गर्ला भन्नेमा कतिको विश्वास गर्न सकिन्छ?
यो नेपालको अहिलेको संविधानले निश्चित निर्वाचन प्रणाली चाहिँ रोज्यो। एकपटक एउटै दलको बहुमत पनि आएर सत्ता गठन भएको, सरकार गठन भएको अवस्था त हो, तर टिक्न सकेन। त्यसपछि गठबन्धन मात्रै भइरह्यो। अहिले पनि चाहिँ बहुमत आउन सकेन, फेरि गठबन्धनकै सरकार बन्नु पर्यो। विभिन्न विचारधारा नमिल्नेहरूसँग पनि सरकार गठन गर्नको लागि चाहिँ एउटा सम्झौता गर्नु पर्यो भन्यो भने के हुँदो रहेछ भने गठबन्धनको सरकार भएको हुनाले मैले चाहँदा चाहँदै पनि अर्कोले सहयोग नगरेको कारणले यो विकृतिहरू बढ्यो भन्ने जिम्मेवारी पन्छाउने, आफूले नलिने प्रवृत्तिहरू विगतमा देखा पर्यो। फेरि पनि यो चुनाव प्रणालीबाट बहुमत नदिने गरी हामीले यस्तै किसिमले पनि चाहिँ मतदान गऱ्यौँ भनेदेखि चाहिँ यहाँले भन्नुभएको जस्तो तात्विक अन्तर हुँदैन। फेरि गठबन्धनकै सरकार हुने, गठबन्धनको सरकारमा एकअर्काले आरोप प्रत्यारोप गरिराख्ने, जिम्मेवारी पन्छाइराख्ने, त्यहीँ अनुचित दोहन गर्नेहरूले चाहिँ लाभ लिइराख्ने, बिचौलियाहरूको प्रभाव परिराख्ने आदि इत्यादि भयो भनेदेखि त तात्विक अन्तर यो 84को चुनावलाई 82मा गर्नुको अर्थ केही हुँदैन। त्यसैले मतदाताहरूले राम्रो काम गर्ने दल विशेषलाई, उम्मेदवार विशेषलाई त्यसको सही मूल्याङ्कन गरेर अहिले हामीले त्यो किसिमको चाहिँ मत व्यक्त गर्न सक्यौँ भने 5 वर्षको लागि एउटा सरकार बन्न सक्यो। त्यसले गरेका राम्रो काम पनि सबै त्यसैले जस लिने, खराब गर्यो भने पनि त्यो जिम्मेवार हुने, फेरि आवधिक निर्वाचनबाट त्यो सरकारलाई त बदल्ने अधिकार त अन्तत जनतामै हुन्छ, मतदातामै हुन्छ भन्ने अर्थमा हामीले मतदान गऱ्यौँ भने बहुमतको सरकार पनि आउन सक्छ। बहुमत नदिने गरी चस्मिसै किसिमले फेरि चाहिँ वर्णशङ्कर किसिमको, हाइब्रिड किसिमको चाहिँ हामीले संसद बनायौँ, फेरि सरकार बनाउनमा चाहिँ खरिद बिक्री नै हुने, पुरानै प्रवृत्तिहरू जोडिराख्ने भयो भनेदेखि चाहिँ यो जेनजी विद्रोहको परिणामबाट आएको जुन निर्वाचनको फेरि अर्थ केही हुँदैन। त्यसैले अहिले मतदाताहरूले त्यो विवेक पुर्याउनुपर्छ। राम्रो दल, राम्रा उम्मेदवारलाई बहुमत दिने किसिमबाट आफ्नो मत व्यक्त गर्न सक्यौँ भनेदेखि चाहिँ नि यसले कमसेकम 5 वर्ष सत्तामा बसेर आफूले गरेका घोषणाहरू, आफूले गरेका वाचाहरू, आफूले गरेका प्रतिबद्धताहरू, आफूले गरेका कबुलहरू, संवैधानिक आकांक्षालाई व्यवहारमा नीतिगत रूपमा, कानुनी रूपमा, बजेट व्यवस्थापन आदि इत्यादिका माध्यमबाट चाहिँ गर्न सक्यौँ भने फेरि त्यसको निरन्तरता होइन। त्यसले गर्न सकेन भने त फेरि बिचैमा पनि चाहिँ विभिन्न किसिमको चाहिँ अवस्था आउन सक्छ, फेरि जनताले त्यो सरकारलाई पनि बदल्न सक्छ, संसद पनि हटाउन सक्छ। यो किसिमको चाहिँ सोचबाट चाहिँ मतदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो अहिले जुन बहुमतीय प्रणाली हामीले चाहिँ रोजेका छौँ, यो खास गरिकन चाहिँ निश्चित निर्वाचन प्रणाली विगतको स्थिति हेर्दाखेरि चाहिँ कुनै दल विशेषको बहुमत आएन भनेदेखि चाहिँ धेरै विकृतिहरू राज्य व्यवस्थामा, शासन प्रणालीमा हुँदो रहेछ भन्ने देखिया हुनाले भोलि निर्वाचन प्रणालीमै सुधार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। गणितको हिसाबले दलहरूले सहमति गरेर दुई तिहाई अङ्क पुगे गणित पुऱ्याएर कतिपय संविधानमा नमिलेका व्यवस्थाहरू छन्। संवैधानिक परिषदका संरचनामा मिलाउनु पर्नेछ, न्याय परिषदको संरचनामा मिलाउनु पर्नेछ, संसदीय सुनवाईको प्रक्रिया मिलाउनु पर्छ, राष्ट्रिय सभाको प्रभावकारिता मिलाउनु पर्नेछ, बजेट व्यवस्थापनका विषयमा मिलाउनु पर्ने, कतिपय संविधानमा संशोधन गर्नुपर्ने विषयहरू छन्। यसलाई पनि एउटा सहमति कायम गरेर संविधान चाहिँ, किनभने 10 वर्ष यसको अभ्यास भइसक्यो, कतिपय समावेशी प्रकृतिका आयोगहरू छन्, 10 वर्षमा तिनको मूल्याङ्कन हुने भन्ने संविधानमै लेखिया छ। यो सबै कुरालाई हेरेर चाहिँ संविधानकै संशोधन गर्ने कुरामा पनि एउटा सहमति गरेर संविधानलाई गतिशीलतातर्फ जाने किसिमले पनि संसदले काम गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि ख्याल गरेर मतदान गर्नुपर्ने अहिलेको अवस्था छ भन्ने मलाई लाग्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।